चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा आगामी साउन 20 गते पुनः मतदान हुने, आजैबाट मौन अवधि शुरू।
स्थानीय शासन सम्बन्धी ऐन 15 दिनभित्रै पारित हुने उप प्रधानमन्त्री गच्छदारको भनाई। स्थानीय तहको अधिकार संवैधानिक व्यवस्था अनुसार नै हुने उल्लेख।
भ्रष्टाचार र आर्थिक अनियमितता बढेको सुशासन समितिका सदस्यहरूको गुनासो, अख्तियारले सक्रियता बढाउनु पर्नेमा जोड़।
भेनेजुएला विरूद्ध नाकाबन्दी गर्ने अमेरिकाको घोषणा। भेनेजुएलाका राष्ट्रपतिले विवादास्पद निर्वाचन गरेर तानाशाह बन्न खोजेको आरोप।
र भूकम्पबाट क्षतिग्रस्त दशरथ रंगशालाको पुनर्निर्माण छिट्टै शुरू गरिने, आउँदो सार्क खेलकुदका लागि रंगशाला तयार गर्ने गरी काम गरिने खेलकुद मन्त्रीको भनाई। नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार,
म निराजन खनाल।
र साथमा छु म देवी सापकोटा। समाचार अब विस्तारमा। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा यही साउन 20 गते पुनः मतदान हुने भएको छ। चितवनको निर्वाचन अधिकृतको कार्यालयमा आज बसेको सर्वदलीय बैठकपछि मतदानका लागि मिति तोकिएको हो। निर्वाचनका लागि आजैबाट मौन अवधि शुरू भएको छ। राजनैतिक दलका नेताहरूको सुझाव अनुसार यही साउन 20 गते शुक्रबार मतदान गराउने निर्णय भएको मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपानेले जानकारी दिनुभएको छ। पहिलो चरणको स्थानीय तह निर्वाचनमा वडा नम्बर 19को मतगणना हुँदै गर्दा मतपत्र च्यातिएको थियो। त्यसपछि निर्वाचन आयोगले पुनः चुनाव गराउने निर्णय गरेको थियो। तर आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालतमा परेको रिटमा सर्वोच्चले आयोगको निर्णयलाई नै सदर गरेपछि निर्वाचन अधिकृतको कार्यालयले भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः निर्वाचन गराउन लागेको हो। वडा नम्बर 19मा 3800 मतदाता रहेका छन्। यसैबीच उक्त वडाको विवादित मतपत्र आजै जलाएर नष्ट गरिएको छ।
जान भए कस्तो राम्रो फोटो आउँथ्यो।
यो 20 गते नै यसलाई चाहिँ सम्पन्न गर्ने, मतदान सम्पन्न गर्ने गरी निर्णय भएको।
आम सहमतिमा श्रावण 20 गते शुक्रबार निर्वाचन गर्ने सहमति भएको छ।
अब मौन समय भोलिदेखि नै सुरु हुने गरी हामीले चाहिँ 20 गते निर्वाचन गर्ने, जनता मतदान गर्नका लागि आतुर पनि हुनुहुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषित मितिमै प्रदेश नम्बर 2 को निर्वाचन हुने विश्वास व्यक्त गर्नुभएको छ। जनकपुरमा आज बसेको केन्द्रीय सचिवालय बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले आगामी असोज 2 गते हुने निर्वाचनमा संघीय लोकतान्त्रिक गणतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने निर्णय भएको जानकारी पनि दिनुभयो। उहाँले मधेस केन्द्रित शक्तिहरूलाई विशेष प्राथमिकतामा राखेको बताउँदै अग्रगामी शक्तिहरू एक थलोमा आउनुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले संविधान संशोधन मार्फत मधेसका माग सम्बोधन गर्न सक्दो पहल गर्ने पनि बताउनुभयो।
सम्पन्न सहरहरूको विकास गर्ने गुरु योजना अहिले नै तयार पारेर 50 वर्षको भिजन दिनेमा हाम्रो पार्टी अगाडि बढेको छ। यो चाहिँ नेपाली होइन भने जस्तो गरी उनीहरू देशभक्त छैनन्, उनीहरूको इमान्दार छैनन् भने जस्तो गरी पहाडी राष्ट्रवाद ल्याउने र नस्लवादतिर लैजाने जो कोसिस भएको छ, हामी माओवादीहरू यो दुवै अतिवादी प्रवृत्ति र नेपाली जनतामा फाटो पार्ने र राष्ट्रवादको नाममा देशलाई चाहिँ विशृङ्खलित गर्ने कुनै पनि चिन्तन प्रवृत्तिका विरुद्ध छौँ हामी। मधेस एक प्रदेश भन्ने कुरा तराईमा।
निर्वाचन क्षेत्र निर्धारण आयोगले सुझाव संकलन र विज्ञहरूसँगको राय परामर्श लिने कार्यलाई अन्तिम चरणमा पुर्याएको छ। आयोगको टोलीले नेपालगंज, पोखरा, सुर्खेत, धनगढ़ी लगायतका प्रदेशगत जनघनत्व बढ़ी भएका ठाउँहरूमा राय सुझाव संकलन कार्यक्रम सम्पन्न गरिसकेको छ। भोलि जनकपुर र पर्सी वीरगंजमा राय सुझाव संकलनका लागि कार्यक्रम तोकिएको छ। यसैगरी आयोगमा टेलिफोन, फ्याक्स, इमेलबाट प्राप्त सुझाव लिने कार्यका साथै जनसंख्याको आधारमा तथ्याङ्क विश्लेषण लगायतका कार्यहरू भइरहेको आयोगका सदस्य सचिव बेगेन्द्र राज शर्मा पौड्यालले जानकारी दिनुभएको छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगका सदस्य गणेशराज कार्कीले प्रदेशको निर्वाचन क्षेत्र निर्धारणको टुंगो लगाएपछि मात्रै प्रतिनिधि सभाको लागि हुने निर्वाचनका लागि क्षेत्र निर्धारण गरिने बताउनु भएको छ। विराटनगरमा आयोगले आयोजना गरेको क्षेत्र निर्धारण सम्बन्धी छलफल कार्यक्रममा सदस्य कार्कीले संवैधानिक रूपमा आयोगलाई जनसंख्या, भूगोल, भौगोलिक विशिष्टता, सामुदायिक तथा सांस्कृतिक पक्षलाई आधार बनाएर क्षेत्र निर्धारण गर्ने अधिकार प्राप्त भएकाले सोही बमोजिम क्षेत्र निर्धारण गरिने जानकारी दिनुभयो। कार्यक्रममा सहभागीहरूले जिल्लामा हुने निर्वाचन क्षेत्रबारे टुंगोमा पुगेपछि मात्रै अन्य सुझाव दिन सकिने प्रतिक्रिया दिएका थिए। आयोगलाई संविधान अनुसार 165 सीटको प्रतिनिधि सभा र 330 सीटको प्रदेश सभाका लागि निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने जिम्मेवारी रहेको छ। समाचारको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन। केही बेरको विज्ञापनपछि समाचारमा पुनः स्वागत छ।
बाँकी समाचार। चिकित्सा शिक्षा क्षेत्रमा देखिएको अनियमितता अन्त्यको माग गर्दै अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको सन्दर्भलाई लिएर आज विभिन्न सलमान श्रेष्ठको पहलमा भएको सो छलफलमा माथिमा प्रतिवेदनलाई समावेश गरी शिक्षा सम्बन्धी विधेयकलाई संसदमा प्रस्तुत गर्ने कुरामा सबै पक्ष सकारात्मक भएको बताएको छ। सो छलफलमा स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, वार्ता टोलीका सदस्यहरू, संसद अन्तर्गत महिला बालबालिका समितिका सभापति, संस्थानका पदाधिकारी सहित आज छलफल भएको हो। साथै शिक्षा सम्बन्धी विधेयक यथाशीघ्र पास हुने कुरामा कुनै दुविधा नभएको हुँदा डाक्टर केसीलाई अनसन तोड्नका लागि पनि आग्रह गरिने निर्णय गरिएको शिक्षा मन्त्री गोपालमान श्रेष्ठले जानकारी दिनुभयो।
त्यसलाई के अरे हामीले गरेर के भन्दाखेरि त्यसमा जस्तै के भनेदेखि क्वालिटी र मेन्टेन गर्नेदेखि लिएर सबै कुरालाई ध्यानमा राखेर गर्छौं। तर के अरे डाक्टर साहबले के भन्दाखेरि यो जो अनसन बसिराख्नु भएको छ उहाँले अनसन छोड्न, अनसनलाई के भन्दाखेरि ड्रप गर्न हामी सबैले आग्रह गर्ने भनेर एउटा के अरे प्रतिबद्धता जनाए।
यथाशीघ्र तदानुसार हुनुपर्दछ भन्ने तीनटा पक्ष रह्यो। संसदले ऐन पास गर्नु पर्यो, कार्यपालिकाले अरू त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यस्तै अन्य निकायले आफ्नो चाहिने कुराहरू गर्नु।
डाक्टर केसी अनसन बस्नु भएको आज 9औं दिन हो। संसदको सुशासन समितिका सदस्यहरूले देशमा भ्रष्टाचार र आर्थिक अनियमितताका घटना बढ़ेको बताउँदै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सक्रियता बढ़ाउनु पर्ने धारणा राख्नु भएको छ। समितिको बैठकमा नेपाल आयल निगमको जग्गा खरिदमा भएको अनियमितता लगायत सार्वजनिक भइरहेका विभिन्न प्रकरणहरूबारे सदस्यहरूले प्रश्न उठाउनु भएको थियो। भ्रष्टाचार नियन्त्रणका लागि आयोगको काम कार्यवाहीबारे जवाफ दिन बैठकमा बोलाइनुभएका आयोगका प्रमुख आयुक्त दीप बस्न्यातले आयोगमा परेका उजुरीहरूका आधारमा आयोगले छानबिन अघि बढ़ाइरहेको बताउँदै पर्याप्त प्रमाणका आधारमा मात्र आयोगले मुद्दा चलाउने गरेको जानकारी दिनुभयो। भ्रष्टाचार सानो ठूलो नहुने र सबै भ्रष्टाचार अपराध हुने भएकाले आयोगलाई लगाइने साना भ्रष्टाचार हेर्ने र ठूलालाई छाड्ने गरेको आरोप गलत भएको उहाँले बताउनुभयो।
पैसाले गरेको काम भनेर अरब रुपियाँ भन्दा बढीको अपराधलाई सानो माने कि ठुलो माने? त्यस कारणले व्यक्ति या कसले अपराध गर्यो भन्ने कुरा ठुलो र सानो हुँदैन। म भन्छु एक पैसा एक रुपियाँ अपराध गर्ने भ्रष्टाचार गर्ने पनि अपराधी हो, एक अरब गर्ने पनि अपराधी हो। त्यस कारणले अपराध ठुलो सानो हुँदैन।
समितिका सभापति मोहन सिंह राठौरले समितिको आगामी बैठकले थप छलफल गरी निर्णयमा पुग्ने बताउनुभयो। संसदको सार्वजनिक लेखा समितिको आज बसेको बैठकले सोलर प्यानल खरिदका लागि नेपाल विद्युत प्राधिकरणले गरेको बोलपत्र आह्वान रद्द गरी पुनः बोलपत्र आह्वान गर्न प्राधिकरणलाई निर्देशन दिने घोषणा गरेको छ। समितिको बैठकमा सदस्यहरूले टेन्डर छनौट प्रक्रियामा 68 करोड़ रूपियाँ भ्रष्टाचार भएको देखिएकाले भ्रष्टाचारमा संलग्नहरूमाथि अनुसन्धान र कार्यवाही हुनुपर्ने बताउनुभयो। उहाँहरूले बोलपत्रमा 1 नम्बरमा रहेको कम्पनीलाई छनौट नगरी 3 नम्बरमा रहेकालाई छनौट गर्नुले सार्वजनिक खरिद ऐनको ठाडो उल्लंघन भएको बताउनुभयो। जाँचबुझका लागि समितिले प्राधिकरणका भूतपूर्व प्रबन्ध निर्देशक मुकेश काफ्लेलाई बैठकमा बोलाएको थियो।
विषयमा नै हामीले बढी ध्यान केन्द्रित गर्दाखेरि हामीलाई रूपा महर्जन श्रेष्ठज्यूलाई समय।
धनकुटा नगरपालिकाले देशकै सफा शहरको पुरस्कार प्राप्त गर्न सफल भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रद्वारा यस वर्षको सफा शहरको पहिलो पुरस्कार धनकुटालाई प्रदान गरिएको हो। धनकुटाले सफा शहरको पहिलो पुरस्कारसँगै 10 लाख रूपियाँ पनि प्राप्त गरेको छ। त्यस्तै इलाम नगरपालिकाले दोस्रो सफा शहरको पुरस्कार सहित 6 लाख रूपियाँ र हेटौडा उपमहानगरपालिकाले तेस्रो पुरस्कार सहित 4 लाख रूपियाँ प्राप्त गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा आज आयोजित एक समारोहका बीच उप प्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले सफा शहरको पुरस्कार प्राप्त गर्ने तीनै शहरका मेयरहरूलाई सो पुरस्कार प्रदान गर्नुभयो। त्यस अवसरमा उप प्रधानमन्त्री गच्छदारले 15 दिनभित्र स्थानीय शासन ऐन पारित भइसक्ने जानकारी दिनुहुँदै संविधानमा व्यवस्था भएको स्थानीय निकायको कुनै पनि अधिकार कटौती नहुने बताउनुभयो।
भन्दै गरेको ऐन 15 दिनभित्र हामी पारित गर्छौँ, सफल हुन्छौँ। 15 दिनभित्र मेयर साहबहरूको हात हातमा, गाउँपालिकाको अध्यक्षहरूको हात हातमा संविधान पुग्छ, ऐन पुग्छ।
स्थानीय निकायको निर्वाचनबाट संविधान कार्यान्वयनसँगै सिंहदरबारको अधिकार गाउँमा पुग्ने प्रक्रिया शुरू भइसकेको उल्लेख गर्दै स्थानीय सरकारको अधिकार कुण्ठित नहुने उहाँले बताउनुभयो। त्यसबखत पुरस्कृत नगरपालिका उपमहानगरपालिकाका मेयरहरूले फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण कार्य भए पनि त्यसको व्यवस्थापनसँगै नगरलाई स्वच्छ, सफा र उदाहरणीय बनाउन पुरस्कारले प्रेरित गरेको बताउनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले हरेक वर्ष देशका 3वटा सफा शहरलाई पुरस्कृत गर्दै आएको छ।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले संचार क्षेत्रमा विद्यमान समस्या समाधान गर्न आफू गम्भीर भएर लाग्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघद्वारा आज महासंघको कार्यालयमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले जनतालाई सुसूचित गर्दै मुलुकलाई समृद्ध बनाउन काम गर्नुपर्ने, पत्रकारहरूको पेशागत, भौतिक एवं व्यावसायिक सुरक्षा नहुनु दुखद भएको उल्लेख गर्नुभयो। सरकारले नीति बनाएरै पत्रकारसँग सम्बन्धित भौतिक एवं व्यावसायिक समस्या समाधान गर्ने बताउनुभयो। जनताको सूचनाको हकको रक्षा गर्दै सत्य तथ्य सूचना सम्प्रेषण गर्न पनि उहाँले पत्रकारहरूलाई आग्रह गर्नुभयो। एक प्रसंगमा मन्त्री बस्नेतले क्लीन फीड प्रसारण लागू गर्ने सम्बन्धमा अध्ययन गरी निर्णय लिइने पनि बताउनुभयो।
यो चाहिँ यहाँ शिष्टता छ, यहाँ विनम्रता छ, यहाँ चाहिँ देश र जनताको लागि सूचनाहरू हकहरू दिलाउने हो, यो चाहिँ सही छ, यसमा गलत छैन, यहाँ प्रतिशोध छैन, यहाँ चाहिँ कसैलाई चाहिँ अब उच्याउने र कसैलाई उकास्ने मात्रै कुरा यहाँ यो यहाँ देखिएको छैन भन्ने किसिमको यो चाहिँ सूचनाहरू जनतालाई अथवा चाहिँ नागरिकहरूलाई दिलाउने विषयमा चाहिँ अझ हामी बढी गम्भीर हुनुपर्छ।
भने तापनि
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले पत्रकारहरूको पेशागत र भौतिक सुरक्षा अझै पनि संकटमा रहेको भन्दै श्रमजीवी पत्रकारहरूको पक्षमा निर्णय लिन आग्रह गर्नुभयो।
नेपाल पत्रकारहरूको पेसागत र भौतिक सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढिरहेको छौँ। अहिले पनि श्रमजीवी पत्रकारहरू निकै आफ्नो कार्यस्थलमा चाहिँ असुरक्षित अवस्थामा बस्नु परिरहेको छ।
कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष भवानी प्रसाद बरालले नेपाली मिडियाको प्रवृत्ति, नयाँ माध्यमको प्रयोग र नियमनका विषयमा नीतिको आवश्यकता औल्याउनुभयो। सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले सरकारले असोज 2 गते हुने प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन अघि नै प्रतिपक्षी दल नेकपा एमालेलाई संविधान संशोधनको पक्षमा ल्याउन प्रयास भइरहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा संचार मन्त्री बस्नेतले प्रदेश नम्बर 2 मा हुने निर्वाचनमा राष्ट्रिय जनता पार्टी नेपाल राजपा पनि सहभागी हुने विश्वास व्यक्त गर्नुभयो।
तेस्रो चरणको निर्वाचनमा कमसेकम राजपा लगायत यदि बाँकी कोही अरू अन्य दलहरू छन् भने उहाँहरूलाई पनि समावेश गरेर चाहिँ लानुपर्छ भन्ने अहिलेको सरकारको एउटा चाहिँ रणनीति अथवा चाहिँ कार्यशैली भन्नुहोस् अथवा कार्यक्रम भन्नुहोस् यो रहेको छ।
नेकपा माओवादी केन्द्रका नेता चक्रपाणी खनालले आगामी माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न भई नयाँ सरकार गठन हुने बताउनुभयो। नेकपा एमालेका नेता रघुवीर महासेठले एमालेलाई हराउन स्वदेशी र विदेशी शक्ति लागि परेको बताउनुभयो।
राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झाले सरकार संविधान संशोधनमा इमानदारीपूर्वक नलागेको भन्दै यथास्थितिमा चुनावमा भाग लिन नसकिने बताउनुभयो।
यिनकै निर्वाचन सकिएर नयाँ सरकार माघ 7 को सेरोफेरोमा देशमा नयाँ सरकारको स्थिति आउँछ। यसमा हामी सबै ढुक्क हुँदा हुन्छ।
नेपालको विरुद्धमा उत्रिएका विदेशी दुश्मनलाई त हामी चिन्नेलाई त हामी विदेशी शक्तिलाई हामी चिनिहाल्छौँ, नचिन्ने होइन। तर नेपालभित्र भएका विदेशीहरूसँग हामी अलिकति त्रसित भएका छौँ।
एकदम बलै गरेर एकदम प्रयासै गरेर अगाडि बढ्ने र पनि नभएको अवस्थामा चाहिँ हामीले पनि होइन विचार गर्नुपर्छ भन्ने अवस्था हुन्छ। तर चाहिँ एकदम बसेर ढुक्कसँग सुतेर बस्दिने अनि चाहिँ प्रक्रिया अगाडि नबढाउने।
श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुरले वैदेशिक रोजगारीका लागि सरकारले लागू गरेको निशुल्क भिसा र निशुल्क टिकट सम्बन्धी व्यवस्था कड़ाईका साथ कार्यान्वयन गरिने बताउनु भएको छ। सप्तरीको सदरमुकाम राजविराज स्थित सुरक्षित आप्रवासन तथा सूचना केन्द्रको गतिविधि एवं ठगीमा परेकाहरूसँग जानकारी लिने क्रममा उहाँले निशुल्क भिसा र निशुल्क टिकट सम्बन्धी व्यवस्था कार्यान्वयनमा आउन नसकेकोले वैदेशिक रोजगारीमा जानेहरू ठगीमा पर्ने गरेको बताउनुभयो। मन्त्री मन्सुरले ठगहरू पोख्त रहेका कारण प्रमाण नछोड्दा कारवाही प्रक्रिया समेत प्रभावकारी हुन नसकेको बताउँदै ठगी नियन्त्रण गर्न यसै महिनाभित्र नयाँ कदम चाल्न लागेको जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउन वामपन्थी एकता अपरिहार्य भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित तुलसीलाल अमात्यको 20औं स्मृति दिवस एवं सम्मान कार्यक्रममा उहाँले वामपन्थी एकता हुन नसक्दा विकास र आर्थिक समृद्धि हुन नसकेको पनि बताउनुभयो।
हामी सामाजिक आर्थिक रूपान्तरणको दिशातर्फ अगाडि बढ्दैछौँ। यो सामाजिक आर्थिक रूपान्तरणलाई हामीले दृढतापूर्वक र नयाँ चिन्तनका साथमा, नयाँ भिजनका साथमा, नयाँ योजनाका साथमा नेपालको ठोस वास्तविकतामाथि आधारित भएर हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ।
कार्यक्रममा एमाले नेता भरतमोहन अधिकारीले स्वर्गीय तुलसीलालले नेपाली कम्युनिष्ट आन्दोलनमा अतुलनीय योगदान पुर्याएको बताउनुभयो। कार्यक्रममा तुलसीलाल स्मृति प्रतिष्ठानले कम्युनिष्ट आन्दोलनमा योगदान पुर्याउनुहुने विभिन्न राष्ट्रिय व्यक्तित्वहरूलाई सम्मान गरेको छ। समाचारको क्रममा फेरि एकैछिन विज्ञापन। केही बेरको विज्ञापनपछि फेरि समाचारतर्फ।
बाँकी समाचार। आदिवासी जनजातीय उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको बजेटमा विगतमा सञ्चालन गर्दै आएका नियमित कार्यक्रमहरू समावेश नभएको भन्दै त्यसको निरन्तरताका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेको छ। प्रतिष्ठानका पदाधिकारीहरूले आज प्रधानमन्त्रीलाई भेटेर प्रतिष्ठानले गर्दै आएका पूर्ववत कार्यक्रमको निरन्तरताका लागि आग्रह गरेको हो। प्रतिष्ठानले यसअघि सञ्चालन गर्दै आएका 11वटा कार्यक्रम बजेटमा समावेश नभएकाले त्यसलाई नियमित गरी संघीयता अनुसार थप कार्यक्रम विस्तारका लागि प्रधानमन्त्रीलाई आग्रह गरेको प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरूङले जानकारी दिनुभयो।
र त्यही कुरालाई लिएर मैले चाहिँ प्रधानमन्त्रीज्यू प्रतिष्ठानको अध्यक्षज्यूलाई पनि यो कार्यक्रमहरू छोड्नु यसमा समावेश गरिदिनु त्यति भन्नुभयो। उहाँले हुन्छ यो भइहाल्छ।
प्रधानमन्त्री शेरबहादुर देउवासँग बंगलादेश स्थित नेशनल डिफेन्स कलेजका उच्च सैनिक अधिकृतको टोलीले आज शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा डिफेन्स कलेजमा तालिम गरिरहेका बंगलादेशी सहित मलेसिया, नाइजेरिया, नाइजर र साउदी अरेबियाका प्रशिक्षार्थी उच्च सैनिक अधिकृतहरू सहभागी भएका थिए। भेटका क्रममा नेपाल र बंगलादेश बीचको द्विपक्षीय सम्बन्ध, नेपाली सेना र बंगलादेशी सेना बीच सहयोग आदान प्रदान गर्ने सम्बन्धमा छलफल भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। 6 दिने भ्रमणका क्रममा नेपाल आएको प्रतिनिधि मण्डलले आजै परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग पनि भेटवार्ता गरेको थियो। प्रतिनिधि मण्डलमा 24 उच्च सैनिक अधिकारीहरूको सहभागिता रहेको थियो।
बाँकी समाचार अघि फेरि एकैछिन विश्राम।
बाँकी समाचार।
स्वाइन फ्लूबाट स्याङ्जाका एकजना बिरामीको मृत्यु भएपछि स्याङ्जाका स्थानीय बासिन्दाहरू त्रसित बन्न थालेका छन्। स्वाइन फ्लूबाट जोगिनका लागि हात नमिलाई नमस्कार गर्ने, मास्कको प्रयोग गर्ने चलन बढ्न थालेको छ भने वालिङ नगरपालिकामा मास्कको अभाव हुन थालेको छ।
H1N1 भाइरसले संक्रमण भएपछि संक्रमित हुने स्वाइन फ्लूबाट स्याङ्जाका बासिन्दा त्रसित बन्न थालेका छन्। स्याङ्जा वालिङ 14 का 49 वर्षीय खुम प्रकाश अर्यालको स्वाइन फ्लूकै कारण मृत्यु भएको पुष्टि सरुवा रोग नियन्त्रण महाशाखाबाट प्राप्त भएपछि ज्वरो आउने र रुगाखोकी लाग्ने बित्तिकै स्वास्थ्य संस्थामा सल्लाह लिन आउने बिरामीको संख्या वात्तै बढेको छ। दैनिक प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा मात्रै ज्वरो आउने र रुगाखोकी लाग्ने बिरामी 60 देखि 70 को संख्यामा आउने गरेका छन् भने निजी क्लिनिकमा आउने बिरामी पनि बढेका छन्। अहिले स्याङ्जाको विशेष गरी वालिङ नगरपालिकामा स्वाइन फ्लूको त्रासबाट हात नमिलाउने बरु नमस्कार गर्ने, मास्कको प्रयोग गर्ने सर्वसाधारणमा वृद्धि भएको छ। स्वाइन फ्लू बंगुरबाट पनि मानिसमा संक्रमण हुने भएकाले बंगुर व्यवसायी चिन्तित बनेका छन्।
करोडौं लगानी गरेर खोलिएका उद्योगहरू धराशायी हुने अवस्थामा भएको छ।
वालिङ नगरपालिकाले बंगुर पाल्ने कृषकलाई व्यवस्थित बंगुर पालन गराउने र विभिन्न रोग सार्न सक्ने अस्वस्थ बंगुरको विस्थापित गर्ने जनाएको छ। सर्वसाधारण मास्क बिना सड़कमा देखिँदैनन् भने अभिभावक आफ्ना छोराछोरीलाई पनि मास्क लगाएरै शैक्षिक संस्था पठाउने गरेका छन्। तर विज्ञहरू यो रोग लाग्ने बित्तिकै यसरी आत्तिनु नपर्ने बताएका छन्। सिजनेबल इन्फ्लुएन्जा अन्तर्गतको रोग 104 डिग्री भन्दा माथिको ज्वरो आउने, रुगाखोकी लाग्ने भएमा स्वास्थ्य संस्थामा जानुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
अहिलेको अवस्थामा स्वाइन फ्लू नै हो भनेर यति धेरै आतंकित हुनुपर्ने, यति धेरै त्रसित हुनुपर्ने, मास्क बिना हिँड्नै नहुने भन्ने चाहिँ छैन।
यो चाहिँ सामान्य रुगाखोकी जस्तै लक्षण भएको र कसै कसैलाई मात्र एकदमै थोरै मानिसहरूमा मात्रै चाहिँ यसको चाहिँ कम्प्लिकेसन आउने।
यता प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा पर्याप्त मात्रामा ओसेल्टामाभिर औषधि स्टोर गरिएको छ, जुन औषधि स्वाइन फ्लूको उच्च जोखिममा रहेका बिरामीलाई प्रयोग गर्ने गरिन्छ। गत शनिबार स्वाइन फ्लूको नमुना परीक्षणका लागि सरुवा रोग नियन्त्रण महाशाखाबाट आएका विशेषज्ञले नमुना परीक्षण गराइसकेका छन् भने रिपोर्ट आइसकेको छैन। सरुवा रोग नियन्त्रण महाशाखा, वालिङ नगरपालिका र जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जाले भयभीत नबनिकन सतर्क बन्न आम समुदायलाई आग्रह गरेको छ। नेपाल टेलिभिजन, सुशील सुवेदी, स्याङ्जा।
हात मिलाउनुभन्दा नमस्कार गर्न चिकित्सकको जोड। भूकम्पले पुरानो स्वास्थ्य चौकी भवन भत्काएपछि प्रसूति लगायतका सेवा प्रवाह गर्न नसकेको गोर्खा नगरपालिका 4 को फिनाममा नवनिर्मित स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। गुड नेबर्स इन्टरनेशनल नेपालले 58,48,000 रूपियाँको लागतमा भवन निर्माण गरेको हो। भूकम्पले पुरानो स्वास्थ्य चौकी भवन भत्काएपछि प्रसूति लगायतका ठूला समस्या भएका बिरामीलाई 4 घण्टा हिँडेर सदरमुकाम जानुपर्ने बाध्यता रहेको थियो। नयाँ स्वास्थ्य चौकी बनेसँगै ताप्ले र फिनामका झण्डै 1600 स्थानीयले सेवा पाउने वडा अध्यक्ष खोप बहादुर अधिकारीले जानकारी दिनुभएको छ। भवन निर्माणका लागि स्थानीय कुवापानीकी 88 वर्षीय उजेली बसेलले 9 लाख रूपियाँ बराबरको 3 रोपनी जग्गा दान गर्नुभएको छ। सार्वजनिक सवारी साधनमा हुने यौनजन्य हिंसा नियन्त्रण गर्न प्रहरीले भोलिबाट विशेष अभियान थाल्ने भएको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालयले पत्रकार सम्मेलन गरी सो जानकारी दिएको हो। सार्वजनिक सवारी साधनमा महिलामाथि हुने यौन दुर्व्यवहार नियन्त्रण तथा न्यूनीकरण गर्न प्रहरीले प्रचारात्मक कार्यसँगै सार्वजनिक सवारी साधनमा सादा पोसाकमा प्रहरी खटाइनु भएको छ। सार्वजनिक सवारी साधनमा दुर्व्यवहार गरेको भेटिए सादा पोसाकको प्रहरीले तत्काल पक्राउ गरी कार्यवाही गर्ने प्रहरीले जनाएको छ। त्यस्ता घटनाहरू भए प्रहरीको 100 नम्बरमा फोन गर्न वा नजिकको प्रहरीलाई उजुरी गर्न सक्ने प्रहरीले बताएको छ। प्रहरी आयुक्त कार्यालयद्वारा आयोजित सो पत्रकार सम्मेलनमा पछिल्लो 3 वर्षको आपराधिक घटनाहरूको विश्लेषण सहित आगामी दिनमा उपत्यकाको अपराध नियन्त्रण र न्यूनीकरण गर्न प्रहरीले तय गर्ने रणनीति र सुरक्षा चुनौतीहरूका बारेमा जानकारी गराइएको थियो।
विश्व स्तनपान दिवस नेपालमा पनि सप्ताहव्यापी कार्यक्रम गरी मनाइँदैछ। स्तनपानबाट नवजात शिशुलाई पूर्ण पौष्टिक आहार प्राप्त हुने भएकाले स्तनपानबारे चेतना जगाउन स्तनपान दिवस मनाउने गरिन्छ। तर नेपालका 34% आमाले नवजात शिशुलाई स्तनपान नगराउने तथ्याङ्क छ।
प्रतिरोधात्मक क्षमता बढाउनका लागि जन्मेको 2 वर्षसम्म स्तनपान गराउनु पर्ने चिकित्सकहरू बताउँछन्। स्तनपानले नवजात शिशुका लागि आवश्यक पौष्टिक तत्वहरूसँगै रोगसँग लड्न सक्ने क्षमता समेतको विकास गर्दछ। त्यसैले विश्वका कैयौं देशहरूसँगै हाम्रो देशमा पनि नवजात शिशुलाई स्तनपान गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। स्तनपानको महत्व हुँदाहुँदै पनि पछिल्लो समय विश्वभर आमाहरूमा स्तनपान गराउने बानी परिवर्तन हुँदै गएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हरेक वर्ष 300 खर्ब रूपियाँ बराबरको रकम विभिन्न दूधजन्य पदार्थ खरिदमा खर्च हुने गरेको छ। स्तनपानको बदलामा प्रयोग भइरहेका यस्ता दूधजन्य पदार्थको बढ्दो प्रयोगले नवजात शिशुको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
ओभरअल रूपमा चाहिँ बालबालिकाको सम्पूर्ण मानसिक वृद्धि र शारीरिक वृद्धि विकासमा चाहिँ स्तनपानले मद्दत पुर्याउँछ। अब स्तनपानको फाइदै फाइदा छ, बेफाइदा भनेको केही पनि छैन। स्तनपान नगराउँदा चाहिँ बेफाइदा छ। स्तनपान गराउँदा बच्चालाई अब सम्पूर्ण पोषक तत्व आयो भने आमालाई पनि चाहिँ स्तनपान गराउँदाखेरि आमालाई चाहिँ एक किसिमको हर्मोन आमाको शरीरभित्र आउँछ, जसले गर्दाखेरि अनेक रोगहरू, क्यान्सर लगायतका अनेक रोगहरूबाट बचावट गर्छ र यसले चाहिँ नेचुरल रूपमा, प्राकृतिक रूपमा परिवार नियोजनको काम पनि गर्छ। यो।
आमाको दूधमा लेक्टोफोर्मिन नामकको पोषक तत्व हुन्छ, जसले शिशुहरूको शरीरमा आवश्यक पौष्टिक तत्वको मात्रालाई पूरा गर्दछ। यस विपरीत बाल्य अवस्थामा पर्याप्त मात्रामा आमाको दूध सेवन गर्न नपाएका शिशुहरूमा कुपोषण, मधुमेह, मुटुरोग र ख्याउटेपन जस्ता रोगहरूको जोखिम बढी हुने गर्दछ। आधुनिक जीवनशैली, आमाहरूमा स्तनपान गराए सौन्दर्य बिग्रिन्छ भन्ने भ्रम तथा बजारमा विभिन्न ब्रान्डका तयारी दूधहरूको सहज उपलब्धता लगायतले पछिल्लो समय स्तनपानको संस्कार विश्वभर नै घट्दै गइरहेको छ। त्यसैले स्तनपानका सम्बन्धमा जनचेतना बढाउने उद्देश्यले विश्वभर हरेक वर्ष अगस्तको पहिलो साता स्तनपान सप्ताह मनाउने गरिएको छ। नेपालमा पनि स्तनपान दिगो विकासको महत्वपूर्ण उपाय भन्ने नारा सहित दिवस मनाइँदैछ। नेपालमा सार्वजनिक सेवामा कार्यरत महिलाहरूलाई 98 दिन सुत्केरी बिदाको व्यवस्था छ। नेपालमा 66% महिलाहरूले स्तनपान गराइरहेको र 34% महिलाहरूले स्तनपानबाट पन्छिएको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। क्यामेरामा शिवा पङ्गिनीका साथ पूजा गिरी, नेपाल टेलिभिजन।
अब जनविचार। यसैबीच नवजात शिशुका लागि स्तनपान किन आवश्यक छ भन्ने प्रश्नमा प्रस्तुत छ काठमाडौँका सर्वसाधारणको भनाई अबको जनविचारमा।
6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्छ। बच्चालाई आमाको आवश्यकता पर्छ 6 महिनासम्म। कुनै पनि बच्चाहरूलाई आमाको दुध बाहेक अरू चिज खानु हुँदैन, खुवाउनु हुँदैन। सकेसम्म आमाको दुध मात्रै प्रयोग गर्नुपर्छ।
अब त्यही हो, आफ्नो दुध खान दिएपछि राम्रो हुन्छ। बट्टा दुधहरू खानु हुँदैन, राम्रो हुँदैन हैन।
आमाको दुध नै खुवाउनु राम्रो हो। त्यसैले अरू अभिभावकहरूले पनि बच्चाहरूलाई चाहिँ आमाको दुध नै खुवाउनु पर्छ भन्ने मेरो धारणा छ।
बच्चाको लागि, बच्चाको स्वास्थ्यको लागि जन्मेदेखि 6 महिनासम्म त नियमित आमाको दुध नै खुवाउनुपर्छ।
बच्चालाई आवश्यक पर्ने पोषण तत्त्वहरू सबै पुग्छ होइन स्तनपान गराउँदाखेरि। अनि अब आमाको अब स्तनमा हुने रोगहरू पनि स्तनपान गराउँदाखेरि अब त्यो हट्छ जस्तो लाग्छ होइन। अनि अब नगराउँदाखेरि त्यही हो, अब शिशुको स्याहार कम हुन्छ, आमाको माया कम हुन्छ शिशुलाई।
महिलाहरूले अब जस बच्चा चाहिँ आफ्नै दुध खुवाएको धेरै राम्रो हुन्छ होइन। अब अरू बजारतिरको दुधहरूभन्दा पनि म आफूले आफ्नो ज्यानबाट नै निस्केको दुधले नै खुवाउँदा धेरै बेस्ट हुन्छ।
सकेसम्म चाहिँ आमाकै दुध खुवाउने, अरू दुध चाहिँ नखुवाउने। हस्पिटलमा चाहिँ हामीले बोतल फिडिङ चाहिँ अहिले ब्यानै गरेछ, खुवाउनु नहुने भन्ने छैन। अनि आमाको दुध चाहिँ एकदमै महत्व। जस्तो पहिला चाहिँ हामीले चाहिँ त्यो पहेँलो दुध फर्स्टमा आउने दुध छ नि, त्यो चाहिँ फ्याँक्ने चलन छ कि उनीहरूको। अनि हामीले चाहिँ सिकाउँछु कि यो पहेँलो दुध त झनै राम्रो, यो चाहिँ इम्युनाइजेसन जस्तो काम गर्छ यसले चाहिँ। त्यो पहेँलो दुध चाहिँ दुहेर पहिला फ्याँक्नु हुँदैन, त्यो चाहिँ झन् खुवाउनु पर्छ। आमाको दुध चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।